सुभाष थापाले जुन असभ्य व्यवहारहरू हैन, असभ्य शब्दहरू चाहिँ उच्चारण गरेर प्रयोग गरेर चाहिँ त्यहाँ गाली गलोज गरेको छ, त्यसको चाहिँ उसले सार्वजनिक रूपमा चाहिँ माफी माग्नुपर्ने चाहिँ हाम्रो माग लिएर। प्रथम त यो सबैभन्दा पहिलो कुरा त भोटे भन्ने शब्द नै यो अपाच्य शब्द हो। हामी जो कोहीले पनि पचाउन सक्दैन त्यो शब्दहरू। त्यो शब्द चाहिँ के हो भने तपाईँको हामीलाई चाहिँ विदेशीकरण गर्नको लागि हैन, भोटबाट आएको, नेपालमा चाहिँ भोटबाट हामी चाहिँ भाग्दै आएको भनेर विदेशीकरण तपाईँ
हजुर, भोटे भोटे भन्ने शब्द पनि तपाईँको सिँगानी, एउटा अल्छी त्यस्तो पनि हुन जान्छ, एउटा निच शब्द पनि आउँछ।
हो, त्यो पनि हो, त्यो पनि हो। र हामीलाई विदेशीकरण गर्नको लागि चाहिँ हामीलाई चाहिँ त्यो भोटे शब्दहरू प्रयोग गरेको, एउटा भोटे कुकुरको दर्जामा चाहिँ हामीलाई राखेर, तामाङ समुदायलाई राखेर त्यो बोलेको शब्दहरू हो।
हजुर,
उसले चाहिँ सुभाष थापाले चाहिँ त्यही सोचेर बोलेको कुराहरू चाहिँ हामीले ठहर गर्यौँ हैन। आफ्नो पुर्खाले सहँदै आएको कुराहरूले अझै पनि सहेर शोषण दमनमा नपरुन्, किनभने हामी अहिले सहेर बस्यौँ भने हाम्रो भावी सन्ततिले दुःख पाउनेछ र हामी अहिले जसरी पीडामा छौँ त्यस्तै पीडा चाहिँ त्योभन्दा डबल डबल तेब्बर पीडा चाहिँ हाम्रो आउने पुस्ताले भोग्नुपर्ने अवस्था छ। यो देशविहीन हुने अवस्था।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी सब्सक्राइब गर्नुहोला।
जिल्ला सामान्य समिति काभ्रे पलाञ्चोक धुलिखेल 2074 लेखिएको छ। हामी चाहिँ अहिले सिडिओ कार्यालयभित्र छौँ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर बहस गर्नको लागि गइरहेको छौँ। विशेष गरिकन अस्ति मात्रै आजभन्दा 3 दिन अगाडि चाहिँ सुरेन्द्र तामाङमाथि चाहिँ एकदमै नराम्रो गाली गलौज गरी अपशब्द प्रयोग गरेर उहाँमाथि चाहिँ जयलागेका व्यक्तिप्रति चाहिँ अहिले उहाँहरूले एउटा मङ्गोल नेसनल अर्गनाइजेसनबाट उहाँहरूलाई त्यो व्यक्तिलाई जो आक्रमणकारी हुन्छ त्यो व्यक्तिलाई चाहिँ कारवाही गर्नको लागि उहाँहरूलाई चाहिँ एउटा विज्ञप्ति सहित उहाँहरू आउनु भएको छ। यहाँ सिडिओ कार्यालयमा चाहिँ एउटा चाहिँ पत्र बुझाउन आउनु भएको छ। के कस्तो भयो समग्र जान्नको लागि हामी आएका छौँ। नमस्कार सर।
लसो फ्याफुल्ला अनि जय मङ्गल भन्न चाहन्छु।
हजुर,
विशेष गरी आज
अब म तपाईँले सोध्न चाहेँ, जुन सुरेन्द्र तामाङमाथि कुटपिट गरिएको छ, अपशब्दहरू प्रयोग गरेको छ, तपाईँहरूको सङ्गठनबाट चाहिँ अब त्यो व्यक्तिलाई चाहिँ कारवाही गर्नको लागि कस्तो किसिमका चाहिँ कुटनीतिकहरू, कस्तो किसिमका चाहिँ तपाईँहरूले चाहिँ परिचालन गर्नुहुन्छ, कदम अगाडि बढाउनुहुन्छ?
सकेसम्म त हामीले कानुनी रूपमै गइरहेको छौँ, कानुनी प्रोसेसमै जाँदैछौँ।
हजुर,
उसले अब एउटा भनौँ न व्यक्तिलाई बरु व्यक्तिलाई तोकेर भनेको भए चाहिँ केही हुन सक्थ्यो होइन। हामी यसरी उसलाई यसरी आइराख्नु पर्ने जरुरत थिएन।
सिङ्गो समुदायलाई नै उनले लक्षित गरी चाहिँ
तर यो नेपालमा भएका 80% मूलवासी मङ्गोल समुदाय अथवा सिङ्गो तामाङ समुदायप्रति चाहिँ एउटा असभ्य व्यवहार र नराम्रो कुराहरू उसले भनौँ न अश्लील शब्दहरू प्रयोग गरेर हामीले सुन्नै नसक्ने, हामीले बोल्नै नसक्ने शब्दहरू प्रयोग गरेर चाहिँ गाली गलौज गरेको कारणले चाहिँ हामी यस ठाउँमा काभ्रे पलाञ्चोक धुलीखेलको सिडिओ कार्यालयमा चाहिँ आज आइपुगेको छौँ।
अश्लील शब्दहरू पनि प्रयोग गरेको छ।
हामीले चाहिँ विशेष गरी आज चाहिँ एउटा सूचना सिडिओ कार्यालयमा चाहिँ हामीले ज्ञापन पत्र मात्र बुझाउन आएका छौँ। अब यो सिडिओ कार्यालयले पनि हाम्रो मान्छेलाई चाहिँ न्याय दिएन भने चाहिँ हामीले विभिन्न कदमहरू चाल्नुपर्ने अवस्थाहरू आउन सक्ला होइन।
हजुर,
त्यस कारणले सिडिओ कार्यालय चाहिँ अथवा राज्यले चाहिँ यस्तो विभेदकारी नीतिहरूलाई चाहिँ राज्य तहदेखि नै निर्मूल
हामीले परिचय जान्छ सर एकचोटि यो बुझ्नु।
हजुर,
ए सरी सरी ए सरी।
पार्दै लानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। हामी यहाँ उपस्थित भएको छौँ, 18-20 जना हामी उपस्थित भएको छौँ। हामी रहरले आएको होइन, यो चाहिँ एउटा न्यायको लागि, यो देशमा भएका 80% मूलवासी मङ्गोलहरूको न्याय र मुक्तिको लागि चाहिँ हामी यहाँ आइपुगेको छौँ। र हाम्रो सुरेन्द्र तामाङले चाहिँ न्याय पाउनुपर्छ। उसको रिसिभी होइन, व्यक्तिगत रिसिभी जे जस्तो के कुरा छ हामी जान्दैनौँ, त्यो कुरा हामी त्योप्रति चाहिँ हामी जान्दैनौँ। तर त्यो सुमन के थापा,
सुभाष थापा।
सुभाष थापाले जुन असभ्य व्यवहारहरू होइन, असभ्य शब्दहरू चाहिँ उच्चारण गरेर प्रयोग गरेर चाहिँ त्यहाँ गाली गलोज गरेको छ, त्यसको चाहिँ उसले सार्वजनिक रूपमा चाहिँ माफी माग्नुपर्ने चाहिँ हाम्रो माग लिएर आएको छौँ।
एउटा शब्द चाहिँ तपाईँको भोटे भन्ने एउटा असभ्य भाषा चाहिँ प्रयोग गरेर कुटिएको छ होइन, लाती र तपाईँको चाहिँ मुर्की पनि हानेको छ। सिङ्गो तामाङ समुदायलाई पनि लक्षित गरेर उसले चाहिँ त्यो भनेको पनि छ। अर्को चाहिँ मूलवासीलाई पनि विशेष गरिकन प्राथमिकता दिँदै उसले चाहिँ भोटे भन्दै गु खाने भोटे के हरेक हरेक शब्द पनि प्रयोग गर्नुभएको छ। यस किसिमको चाहिँ अपशब्दहरू प्रयोग गरिसकेपछि अब उसलाई चाहिँ सिडिओ कार्यालयदेखि अथवा सम्बन्धित निकायले चाहिँ कस्तो किसिमको चाहिँ कारवाही गर्न आवश्यक छ? यदि नगरेको खण्डमा चाहिँ यो सङ्गठनले चाहिँ कस्तो किसिमको चाहिँ कदमहरू अगाडि बढाउनुहुन्छ, के कस्तो छ तपाईँहरूको चाहिँ प्रोसेस?
सबैभन्दा सर्वप्रथम त यो सबैभन्दा पहिलो कुरा त भोटे भन्ने शब्द नै यो अपाच्य शब्द हो। हामी जो कोहीले पनि पचाउन सक्दैन त्यो शब्दहरू। त्यो शब्द चाहिँ के हो भने तपाईँको हामीलाई चाहिँ विदेशीकरण गर्नको लागि भोटबाट आएको, नेपालमा चाहिँ भोटबाट हामी चाहिँ भाग्दै आएको भनेर विदेशीकरण तपाईँ
हजुर हजुर। भोटे भोटे भन्ने शब्द पनि तपाईँको सिँगानी, एउटा अल्छी त्यस्तो पनि हुन जान्छ नि, एउटा निज शब्द पनि आउँछ।
हो, त्यो पनि हो, त्यो पनि हो। र हामीलाई विदेशीकरण गर्नको लागि चाहिँ हामीलाई चाहिँ त्यो भोटे शब्दहरू प्रयोग गरेको, एउटा भोटे कुकुरको दर्जामा चाहिँ हामीलाई राखेर, तामाङ समुदायलाई राखेर त्यो बोलेको शब्दहरू हो।
हजुर
उसले चाहिँ सुभाष थापाले चाहिँ त्यही सोचेर बोलेको कुराहरू चाहिँ हामीले ठहर गर्छौँ होइन।
हजुर हजुर
त्यस कारणले चाहिँ हामीले चाहिँ यसरी कानुन रूपमा जाँदाखेरि हामीले राज्यसँग हामीले न्याय माग्दाखेरि न्याय दिएन भने चाहिँ हामीले सङ्गठनले विभिन्न प्रकारको हामीले कदमहरू चाल्नुपर्ने हामी बाध्य हुनेछौँ। त्यसको जिम्मेवारी र त्यसको जवाफदेही चाहिँ राज्य नै स्वयं हुनुपर्नेछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
हजुर। तपाईँहरूले चाहिँ एउटा कठोर पूर्ण तरिकाले चाहिँ निर्णय लिन नसक्दा अथवा चाहिँ कुनै पनि तरिकाले जुन किसिमको तरिकाले चाहिँ तामाङमाथि आइलाग्यो, तामाङमाथि कुटपिट गरियो, यदि तपाईँहरूको सङ्गठन चाहिँ यसमा प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्न सकेन भने भोलि पर्सि चाहिँ तपाईँको चाहिँ मूलवासी राई, लिम्बू, गुरुङ, मगर माथि नै अन्य विभिन्न किसिमका जातीय अथवा अन्य व्यक्तिले पनि चाहिँ यसरी नै आर्य जातिका, विशेष गरेर आर्य जातिका व्यक्तिले पनि आक्रमण गर्ने देखियो नि त, यस्तो वातावरण देखियो। अब यहाँबाट सचेत गराउनको लागि, सचेत हुनुको लागि कस्तो किसिमका सन्देशहरू प्रवाह गर्न सकिन्छ?
यो यस्तो छ, यो हामी चाहिँ धेरै सहने बानी छौँ होइन, हामीले सहँदै आएको पनि हो।
हजुर
इतिहास पल्टाएर हामी हेर्ने हो भने हाम्रो बाबुबाजे, हाम्रो पुर्खा सबैले सहेरै आएका छौँ र 21औँ शताब्दीमा आएर हामी मूलवासी मङ्गोलहरूले चाहिँ एउटा शिक्षित भएको कारणले, अहिले शिक्षा हासिल गरेको कारणले चाहिँ अबको दिनहरूमा चाहिँ त्यो सहने चाहिँ हामी सायद मूलवासीहरू कमै होला।
हजुर
अब भनेको आवाज बुलन्द गरेर विभिन्न ठाउँमा परेको अन्याय र विकृतिहरूलाई, कुसङ्गतिहरूलाई चाहिँ हामीले चाहिँ सुधार गर्दै लानुपर्छ र मूलवासी मङ्गोललाई चाहिँ एकरूपता बनाएर राई, लिम्बू, मगर, गुरुङ, तामाङ, मेचे, कोचे, धिमाल, शेर्पा, नेवार, थारू सबै समुदायलाई चाहिँ एकरूपता बनाएर यो जाति विभेदको, विशेष गरी यो जाति विभेदको अन्त्य गर्नुपर्छ भनेर चाहिँ हामी यो मूलवासी मङ्गोल सङ्गठन चाहिँ हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर।
विशेष गरी मनुस्मृति स्थित ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन जात व्यवस्था छ, त्यसरी चाहिँ हिन्दूवाद लादिँदै लादिँदै जात व्यवस्थाको सुरुवात भएको यो देशमा चाहिँ यो जात व्यवस्था चाहिँ अन्त्य हुनुपर्छ। त्यो जात व्यवस्थाको कारणले नै यो अहिले भर्खरै घटेको घटना पनि त्यो जात व्यवस्थाको कारणले नै हो भन्ने चाहिँ हामी एकदम विश्वस्त छौँ त्यो कुरामा चाहिँ।
तपाईँ माथि म एउटा कुरा पनि गर्न चाहेँ।
हजुर,
पछिल्लो समयमा चाहिँ किराँत प्रदेश भनेर राई र लिम्बू बिच जुताजुत गराउने एउटा बाटो पनि बनाएको छ, त्यस्तै वातावरण बनाएको छ। योभन्दा अगाडि चाहिँ तपाईँले पनि थाहा भएको हो, मेरुना थापा मगरले चाहिँ तामाङ लामा गुरु तामाङलाई चाहिँ एउटा झापड हानेको केसमा पनि त्यहाँ चाहिँ तामाङ र मगरबिच जुताजुत गर्नका लागि चाहिँ विभिन्न किसिमको षड्यन्त्र रच्नु भएको छ र रचेको छ आर्य जातिका विशेष व्यक्तिहरूले चाहिँ। त्यसो भएको कारणले हाम्रा जातीयहरू, हाम्रा जातले अथवा चाहिँ मङ्गलवासीहरूले चाहिँ यसमा चाहिँ मूलवासीहरूले चाहिँ कसरी चाहिँ त्योबाट चाहिँ छुटकारा पाउन सकिन्छ, कसरी चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ तपाईँको मनमा, विचारमा?
विशेष गरी त हाम्रो मूलवासी मङ्गोलहरूलाई के भन्न चाहन्छु भने उहाँहरू सम्पूर्ण चाहिँ म के आग्रह गर्न चाहन्छु भने आफूले पहिला आफूले आफूलाई चिनुन्, आफ्नो अस्तित्व खोजुन् होइन, आफ्नो पुर्खाले सहँदै आएको कुराहरूलाई अझै पनि सहेर शोषण दमनमा नपरुन्। किनभने हामी अहिले सहेर बस्यौँ भने हाम्रो भावी सन्ततिले दुःख पाउनेछ र हामी अहिले जसरी पीडामा छौँ त्यस्तै पीडा चाहिँ त्योभन्दा डबल डबल तेब्बर पीडा चाहिँ हाम्रो आउने पुस्ताले भोग्नुपर्ने अवस्था छ। यो देशविहीन हुने अवस्था छ अहिले।
हजुर,
त्यस कारणले हाम्रो समुदायले एकदमै बुझ्नुपर्ने कुरा छ। उहाँहरूसँग म एकदमै आग्रह गर्न चाहन्छु, आफ्नो अस्तित्व चाहिँ खोजी गरोस् भन्न चाहन्छु। विशेष गरी यो देश चाहिँ नेपाल चाहिँ तपाईँको ब्राह्मणवादले खाइसकेको देश हो। त्यस कारणले गर्दाखेरि विभिन्न पार्टी, विभिन्न सङ्गठनको नाममा चाहिँ हामीलाई विभाजन गरिएको, लिम्बुवान, खम्बुवान, तामसालिङ भनेर विभिन्न नामहरू बनाएर हामीलाई चाहिँ विभाजन गरेर फुटाउ अनि राज गर नीति चाहिँ ब्राह्मणवादी शासकले लागू गरेको छ यो देशमा। त्यसमा चाहिँ हाम्रो मान्छेहरू अझै पनि रणभुल्लामा परेर भुलिरहेका छन् होइन। त्यस कारणले चाहिँ म त्यही आह्वान गर्न चाहन्छु, सत्य के हो र आफ्नो अस्तित्व के हो, अस्तित्व सहितको मानव चाहिँ यो देशमा मान्छे भएर चाहिँ बाँच्न पाओस् भन्ने चाहिँ हाम्रो मेन माग मुद्दा र हाम्रो मान्यता पनि त्यही हो। आफ्नो अस्तित्व छैन भने यो देशमा केही पनि रहँदैन, बिना अस्तित्वको कोही पनि रहँदैन। जस्तै संविधानमा उनीहरूले खस आर्य भन्नाले दसुनामी ठकुरी भनेर लेखे जस्तै हामीलाई पनि मङ्गोल भन्नाले राई, लिम्बू, मगर, गुरुङ, तामाङ त्यसरी लेख्नुपर्छ, नेवार त्यसरी लेख्नुपर्छ भन्ने चाहिँ माग मुद्दा हाम्रो। कि त उनीहरूले आर्य भन्नाले लेखिसकेपछि हाम्रो पनि मङ्गोल भन्नाले यो यो भनेर छुट्याइदिएको भए त हामीले यो आपत्ति र यो सङ्गठनमा आएर यसरी हामीले राज्यसँग माग गर्नुपर्ने र राज्यसँग फेरि राज्यलाई विद्रोह गर्नुपर्ने कुरा त खासै केही थिएन। त्यो विभेदकारी नीति चाहिँ राज्यदेखि नै गरेको कारणले चाहिँ समाजमा यस्तोहरू घटनाहरू विभिन्न ठाउँमा घटिरहेको छ। यो त अझ हामीले सञ्जालको, सामाजिक सञ्जालको कारणले मात्र हामीले यो थाहा पायौँ। यस्तो घटना त यो देशमा त कति भइरह होला, जहाँसम्म चाहिँ मिडिया पुग्न सकेको छैन।
ठिक छ, ठिक छ सर। म एउटा कुरा तपाईँलाई पनि म सोध्न चाहेँ।
पछिल्लो समयमा खस आर्य जातिका मानिसहरूलाई चाहिँ पृथ्वीनारायण शाहले आर्यको देशमा बस्ने अनि पृथ्वीनारायण शाहलाई पनि गाली गर्ने, काम गर्ने कालो खाने भालु भन्ने किसिमको चाहिँ संज्ञा दिएर चाहिँ विभिन्न किसिमको कमेन्टहरू गरिराख्नु भएको छ। के यो पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभन्दा अगाडि चाहिँ हाम्रो अस्तित्व थिएन र? के हामी यो देशको चाहिँ मूलवासी होइन र? के हाम्रो चाहिँ पहिला तामाङ राजा, राई राजा, लिम्बू राजा, गुरुङ राजा यिनीहरू चाहिँ छैन र?
यदि यो पृथ्वीनारायण शाहले चाहिँ यो नेपाल चाहिँ यो राष्ट्र चाहिँ एकीकरण गरेको मान्ने हो भने त तपाईँको यहाँको राई लिम्बूको सबैको अस्तित्व बाँच्नु पर्थ्यो नि त, अस्तित्व सहितको हुनु पर्थ्यो नि त। तर उनीहरू पृथ्वीनारायण शाहले एकीकरण गरेको भने त्यो चाहिँ अतिक्रमण गरेको। कसरी भन्दाखेरि तामाङ भाषा मेटायो, राई भाषा मेटायो, नेवार भाषा मेटायो, नेवारको धर्म संस्कार सबै मेटायो।
धर्म, संस्कृति, पहिचान।
तपाईँको नेवार समुदाय यो नेपालको मुटुमा रहेको चाहिँ बाहुल्यता चाहिँ नेवार समुदायको छ। नेवार सबैले चाहिँ हिन्दूकरण गरेर हिन्दू बनाइएको छ। वास्तवमा नेवार समुदायको इतिहास खोज्दै जाने हो भने बुद्धिस्टलाई हिन्दूकरण गरिएको छ। त्यो कारणले चाहिँ यो देशमा चाहिँ अलिकति भनौँ न यो ब्राह्मणवादी शासकले चाहिँ अब चाहिँ अति नै सीमा नाघे जस्तो लाग्छ। त्यस कारणले त Mongol national organisation dash doctor Gopal गुरुङको जन्म भयो, उदय भयो। अबको दिनहरूमा मूलवासी मङ्गोलहरूले बुझ्दै जानेछ र हामीलाई साथ सपोर्ट दिँदै जानुहुनेछ भन्ने हामी आशा पनि गरेका छौँ।